रूपन्देही कारागारमा नै रहेकाले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो उपनिर्वाचनलाई निकै महत्व दिएको छ। मिसन 84 भन्दै हिँडिरहेको रासोपाका लागि यो निर्वाचन जसरी पनि आफ्नो पक्षमा ल्याउनु पर्ने बाध्यता छ। हुन त सबै राजनीतिक दलहरूले यो उपनिर्वाचनलाई 84को मिनी निर्वाचनका रूपमा लिएका छन्। यो निर्वाचनले 84को निर्वाचनको संकेत गर्ने उनीहरूको पूर्वानुमान छ। त्यसैले काङ्ग्रेस र एमाले अनि माओवादीका लागि यो निर्वाचन जित्नै पर्ने बाध्यता छ। तुलनात्मक रूपमा माओवादी कमजोर रहेको र यो निर्वाचन क्षेत्र नेकपा समाजवादीका नेता घनश्याम भूषालको रहेकोले माओवादीले उनैलाई समर्थन गर्न सक्ने अवस्था पनि हुन सक्ने माओवादीकै कतिपय नेताहरू बताउँछन्। तर 79को निर्वाचन ताका नै कुलमान घिसिङको पछि लागेका माओवादी अध्यक्ष प्रचण्ड रूपन्देहीमा उनलाई अघि सार्न सके एक सिट थप गर्न सकिने योजनामा रहेको बताइन्छ। काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा मात्र होइन, काठमाडौँका मेयर बालेन शाहले समेत यो उपनिर्वाचनमा आफ्नो समर्थकलाई चुनावी मैदानमा उतार्न सक्ने हल्ला चलिरहेको छ। यसका बारेमा बालेनले अहिलेसम्म
ल यहाँबाट सरङ्गट है, सरङ्गट कस्तो देखिन्छ यहाँबाट है। 3x 4 6x मा खिचेको मैले, हल्लिन्छ क्या। ल दामी देखिँदो रहेछ। तर।